यहाँ थियो कि गुम्बा पहिला त भत्काइदियो रहेछ यार, उता सार्दैछ उता ल, यता रहेछ गुम्बा। अलिक क्लियर आएन कि मेरो यो यहाँ छ गुम्बा, यता बनाउँछ नयाँ गुम्बा चाहिँ यहाँ भत्काइदिएछ। ल गौतम बुद्धले त औँला ठडा खाँदै यार, त्यो थियो नान्सा बनाइदिएछ यार। यहाँ गुम्बा थियो कि भत्काइदियो रहेछ है। म चाहिँ आज भद्रकाली गुम्बा भन्छ नि, माटेपानी गुम्बा, माटेपानी गुम्बा भन्छ कि है। माटे कस्तो घामले गर्दा कि त्यो ए अझै ल्याएर रहेछ। ल म चाहिँ माटेपानी गुम्बामा छु है। आज किन आएको म भन्दाखेरि चाहिँ यहाँ मेरो खास दिन हो नि त आज, एकदम मेरो एकदम खास दिन हो क्या आज। के हो भन्दाखेरि आज चाहिँ 25 फेब्रुअरी फागुनको 13 गते। म चाहिँ प्रायः गुम्बाहरूमा यस्तो उसहरूमा बत्ती बाल्न गइरहेको छु कि रामघाट गुम्बामा घरमै नै बाल्छु होइन। अनि आज चाहिँ माटापानी गुम्बामा मेरो बर्थडेको दिनमा भगवान् बुद्धको शरणमा परौँ होइन। अनि केही मबाट जानी अन्जानी हिजो अस्तिको दिनहरूमा मबाट गल्तीहरू पनि भइरहेको थियो है। यहाँ मेरो चोटपटक लाग्यो मलाई यहाँ मुखमा होइन। हिजो अस्ति बिहा थियो नि त, बिहाको भोजमा घरतिरै सानो चोट पनि लाग्यो मलाई मुखमा होइन। अनि म त्यतिखेर चाहिँ आवेशमा आएको थिएँ, रक्सी सक्सी खाएको थियो बिहाको बेलामा नि त, रक्सी सक्सी खानु पऱ्यो नि त। रक्सी सक्सी खाएको तर उस भइगयो, रक्सीले मलाई बिगाऱ्यो होइन। आजबाट चाहिँ मैले यो गुम्बा, यो यहाँ यो नयाँ गुम्बा रहेछ तल, यो देखिरहेको छ नि पछाडि, यो गुम्बामा चाहिँ आज म चाहिँ रक्सी पनि खाँदैन, रक्सी खाँदैन र अनि बाबा आमालाई पनि टेन्सन दिन्न। मैले त्यो झगडाले गर्दा म रक्सी खाएको के के बोलेछ बोलेछ है, घरमा आएर नि बोलेछ भने हुन्, कसो घर गएर बोल्यो मलाई थाहा छैन कि म होस गुम्छु है। रक्सी बढी नै भएको रहेछ। अब चाहिँ म रक्सी खाँदैन र अनि बाबा आमालाई बढी टेन्सन दिँदो रहेछ। अब टेन्सन चाहिँ दिँदैन बाबा आमा, ढुक्क बस्नु तपाईँहरू। म अब यस्तो लडाइँ झगडा यहाँ साथीभाइ भनेर म कहिले पनि हिँड्दैन, म आफ्नै बाटो हिँड्ने हो। आफूलाई कसरी कसरी भ्लग बनाउँछु हिँड्छु, आफू खुसी हिँड्छु, रमाइलो मात्रै गरेर लिन्छु है। त्यही भएर अनि यहाँ म अहिले पोखरा देखाइदिन्छु म है। पोखरा यहाँबाट यस्तो बवाल देख्दो रहेछ कि सट्टै ल।
म चाहिँ एकछिन त्यहाँ ढोक गर्दै थिएँ, अनि एकजना गुरुलाई खिच्न लगाएको, सानो थियो कि गुरु चाहिँ, गुरुले सबै गुरुहरूलाई खिचिदिनु भयो रहेछ है। Thank you है सानो भाइ, सानो गुरु। अनि सबै गुरुहरूले पनि मेरो बर्थडेमा राम्रोसँग है मन त पढिदिनु भयो, बर्थडे चाहिँ विस त गरिदिनु भयो होइन, तर मैले क्यामेरामा कैद गर्न सकेन। सबैले विस गर्नुभयो है, सम्झिनु भयो, सबै गुरुहरूलाई धन्यवाद।
बुद्ध भगवान्को चेला होइन र भाइहरू, हो कि होइन?
हजुर हो।
के हो तिम्रो नाम?
मेरो नाम कर्म झ्याम्पा।
कर्म झेम्पा। ओरिजिनल नाम?
ओरिजिनल नाम विकास।
विकास। तिम्रो?
मेरो नाम कर्म थाचिन।
सबको नाम यहाँ अर्कै अर्कै राखिदिँदो रहेछ है। कता नि घर? मुगु। तिम्रो घर?
मुगु।
बेटी मुगु हो?
हजुर।
लामा बन्न आएको? केही नै हुन्न, हाम्रो लजाउनु हुन्न कि यस्तो कुरामा होइन?
हजुर।
लजाउनु हुन्छ त, लजाउनु पनि यहाँबाट खिचिराखेको छ, मैले यहाँबाट पनि खिचेछु। भरे आउँछ, भरे हाल्छु म युट्युबमा हेर्ने है। है thank you भाइ, बाई बाई। एउटा बत्तीको एउटा 25 रुपियाँ।
25 रुपियाँ। 25 रुपियाँ। यो त प्राइस त 25, सानो प्राइस 25 रुपियाँ।
सानो सानो चाहिँ 25 है।
सानो भने यो नानो हो।
हजुर हजुर यहीँ बस्नुहुन्छ?
म यहाँ हो।
दुईवटा बाल्छ है।
हुन्छ हुन्छ, आफ्नो इच्छा हो।
भयो होइन?
ल ल, हुन्छ।
निवेदन।
हुन्छ भाइ।
ल हस्, धन्यवाद दाइ। दाइ हस्, धन्यवाद।
हस्, ल ल।
पैसा है 50 रुपियाँ भयो होइन?
ल।
यो त यो ठुल्ठुलो चाहिँ कति हो नि?
ठुल्ठुलो धेरै हुन्छ।
हजुर
200 खाने, 100 खाने, 250 खाने, 250 खाने।
ए हो। ल म चाहिँ यहाँबाट निस्केँ है। मेरो पछाडि देखेको छु गुम्बा, न्यु गुम्बा। पहिला त यहाँ अर्कै थियो यार। ल भगवान् बुद्धले हामी सबैको रक्षा गरून् है। मेरो बर्थडेको दिनबाट सबलाई रक्षा गरोस्, मलाई मात्रै होइन, मेरो साथीभाइ फ्यामिलीहरू जति पनि इष्टमित्र छ सबलाई रक्षा गर्नु पर्यो। अनि सब आजको दिनबाट सब ह्याप्पी हुनु पर्यो मेरो बर्थडेको दिनबाट है। म पनि हिजोसम्म दुःखी थिएँ, म आजबाट फेरि दुःखी हुन छोडिदिएँ। म ह्याप्पी आजबाट फेरि सुरु, मेरो फेरि अर्को लाइफ सुरु है। ल म घर चल्छु, बाबुले किन बोलाइरहेको छु, टापै म घरतिर। बाबा केही भन्नु?
अब तिम्रो आजको चाहिँ 41औँ वर्षको जन्म दिवस तिम्रो यो सानो उपहार साई साई चन्द्रको तिमीलाई।
ल thank you मेरो बाबालाई है। बाबाले बर्थडेको दिनमा आज ओए दामी रहेछ यार, बाबालाई नि कसले दिएको होला, तर मलाई आज बाबाले गिफ्ट हानिदियो। Thank you ल बाबा है। बाबाको खुट्टा पनि धोलौँ है।
आशीर्वाद।
बाबालाई खै आमा खै
आमा त गर्छ।
हो। ल यो लाएर पनि देखाइदिन्छु है कस्तो छ है। लगाउनु त बाबा। यो मेरो कपडाहरू लाउने कस्तो छ बानी, ट्याक्क लायो लगाएको लगाइ कति महिनासम्म त लगाएर हिँडिदिन्छु कि नभने, कति महिनासम्म होइन लगाएको लगाइ लगाएको लगाइ गरिदिन्छु कि मैले, त्यो छोड्दै छोड्दैन कि।
दामी छ नि।
मजाको रहेछ ल, ठिक्क हुँदो रहेछ यार है, होइन त? ल अब यही लाएर गएँ म। ल thank you बाबा, बर्थडेको दिनमा बाबाको गिफ्ट है यो चाहिँ, खुसी लाग्यो। ल भयो ल बाबालाई धेरै धेरै धन्यवाद बाबा। ल फेरि एकचोटि मेरो बर्थडेको दिनमा एउटा केही शब्द जाओस् न त। ल मेरो बर्थडेको दिनमा एउटा मलाई एउटा केही शुभकामना दिनु न।
शुभकामना दिएँ नि त मैले तिमीलाई।
फेरि के अघि अलि आएन होला कि त्यो आवाज सानो भयो होला कि।
ल अन्तिम गुरुङको चाहिँ आज 41औँ वर्षको चाहिँ जन्मदिवसको शुभ अवसरमा मेरो छोरा कान्छालाई म हार्दिक बधाई, शुभकामना, आशीर्वाद व्यक्त गर्न चाहन्छु।
ल खै यता क्यामेरा फर्काउनु मिल्छ नि जस्तै। ल thank you बाबा, thank you. यतै छ कि के हो स्क्रिनै? ल thank you मेरो बाबालाई यार, मेरो प्यारो बाबा है। बाबाको आज मैले मन पनि दुखाएको छु है कति दिन है। अबदेखि बाबा नदुखाउनु ढुक्क, म त्यस्तो त्यस्तो म पर्दैन अब, ढुक्क बस्नु तपाईँ है, ढुक्क भएर बस्नु। ओ निवान दाई त्यसो नि यता तपाईँ यता यता। त्यसो निवान दाईको फेरि ड्युटी सुरु भएको दाई, ड्युटी सुरु भएको?
सुरु भयो मेरो ड्युटी त यस्तो ड्युटी छ कि काम पनि छैन, फुर्सद पनि छैन।
ए यहाँ दाईको ड्युटी सुरु रहेछ। किन आउने यत्रो काम छ त दाइ? आज मलाई नि यहाँ टनल बना भन्थ्यो, अब के गर्ने भोलि बनाउने।
यसै पाउँदिनँ यार। यो पुरा बारीभरि सर्को छ सबै, यो गर्ने कि त्यो गर्ने कि त्यो गर्ने कि दिमाग ह्याङ भएको छ।
अब म भोलि गर्छु सुरु मेरो चाहिँ। अँ खाना खानुभयो? हो।
Happy birthday.
छोरीले पनि ल ल तल पनि मेरो आशीर्वाद।
कति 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 वर्ष भयो तपाईँ?
म 40 सालको हो कि रे, 41
41 वर्ष भयो।
पछि बर्थडे।
वर्ष, 41 वर्ष पुरा भयो नि बाबा, 41 वर्ष पुरा भयो। ल
Happy birthday. Happy birthday.
छोरी र बाउ पनि आज सँगै आएको थिएन होला क्या त्यो भिडियोहरू होइन, आज सँगै यो त म पनि लम्बु भयो नि ल भित्र जा त।
तपाईँ।
ल अस्तिनिको एकछिन है, म अस्ति नि म यहीँ बसेर लगाएको थिएँ क्या मेरो बर्थडेमा होइन, त्यतिखेर चाहिँ बाबा थियो कि यहाँ अस्ति लगाउने चाहिँ है। त ल तपाईँको आज तपाईँको पालो ल, किन अघि नै दिइसक्यो बाबाले मलाई गिफ्ट दिइसक्यो, यो बाबाले दिएको हो नि त यो।
ल निरोगी भएर कामना पुरा भएर राम्रो राम्रो ऊ भएर बुद्धि बढेर राम्रो सबैले भनेको मान्ने सहनशील हुनुपर्ने है।
अनि अरू
अनि मनोकामना पुरा होस्, राम्रो राम्रो प्रगति होस्,
ल है,
निरोगी होस्। अब 13 गते शनिबार नभए पनि 13 गते बर्थडेको दिन हो नि आज, बार त शनिबार हो।
ल
भयो भयो,
बिहान बाबालाई ढोकेको हो।
धेरै धेरै आशीर्वाद छ मेरो, निरोगी होस्, कामना पुरा होस्।
ल मेरो आमाले नि खाता साता लाएर बर्थडेको लागि मलाई गिफ्ट त दिएन, जेस आशीर्वाद दियो, धेरै आशीर्वाद चाहिँ लटरम्मै नो अफ दिनुभयो है।
यही हो गिफ्ट त,
खुसी छु म, खुसी छु।
यही हो मेरो गिफ्ट।
मेरो आमालाई खै चुप्पा पनि गराउँ न त ल है।
ल
ल thank you आमा। ल भएछिन। ल मेरो बर्थडे चाहिँ है यस्तै भयो। अब मासु भात खाने विचार थियो खास मेरो, दादा आलु र मस्याङ्रो बनाएर रहेछ, त्यही खानु पऱ्यो अनि खाएर सुत्नु पर्ला। आजको भ्लग चाहिँ यति नै गर्नु पर्ला। ल बाई बाई सबलाई। को कोलाई मन छ है बर्थडेमा विस गर्नु छ भने कमेन्ट पनि ह्याप्पी बर्थडे भनिदिनु
ह्याप्पी बर्थडे।
है। अनि कहाँ कमेन्टमा भनेको कि यहाँ ल ठिकै छ, त्यसै भनेको लाइक चाहिँ हान्नु है फेरि।
मैले हाल्ने
ल ल ल ल बाई बाई, गुड नाइट। आजलाई यति नै है। क्यामराम्यानमै यहाँ छ यो। ल फेरि है मैले यो फेरि यो भिडियो राख्नुभन्दा अगाडि फेरि यहाँ दुइटा बाबा र आमासँग नि यसो बसेर फोटो खिच्ने भनेको, अनि यस्तो गफ पनि गरौँ न।
फोटो मात्रै खिच्नु।
अनि कुरा भएको थियो क्या बिहान चाहिँ बाबाले नै अलिक मन सानो गरेको थियो कि बाबा, मलाई चाहिँ त्यो कुरा मलाई नि अलिक नमजा लागेको थियो हो कि, बाबाले अलिक मन सानो नै गऱ्यो कि, टेन्सन भयो टेन्सन भयो भन्ने। अनि मेरो बर्थडेको दिनमा झन् त्यस्तो टेन्सन भयो टेन्सन भयो भन्दा मलाई पनि नमजा लाग्यो नि त एकछिन त हो क्या, मलाई पनि मनै खिन्न भएको थियो। त्यो टेन्सन चाहिँ लिनु पर्दैन बाबा होइन, त्यस्तो नराम्रो कामहरू हुँदैन कि, गर्दैन म भने गर्दैन भने चाहिँ विश्वास गर्नु न होइन। अब गलत बाटो अनि हेर्नु रक्सी खाना छोडिदिएँ ल आजको तपाईँहरूको दुइटाको कसम यहीँ बाबा आमाको दुइटाको बिचमा बसेर होइन मैले भने रक्सी खान मबाट अब भुलेर नि खान्न मैले रक्सी ल हो क्या, तपाईँहरूको बिचमै बसेर भनेको छु मैले है।
अब हिजो कि आशी बिहान नि खानु, अब जिन्दगीमा खानु भन्छ तिमीले।
अबदेखि खान्न क्या म। अब मैले थाहा पाएँ अस्तिको बिहामा गएर मैले भोगेँ, किनभने होसगुम भयो क्या, खाना जान्दैन, खाए अलिकति खाना जान्दैन अनि धेरै खाइदिन्छ, धेरै खाएपछि होसगुम हुने, के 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 अलिकति बिठाइ कामहरू भइजाँदो रहेछ होसगुम भएपछि। अब त्यो रक्सी खानै छोडिदिएपछि अलिक राम्रो हुन्छ ल।
भयो भयो,
अनि बाबा आमालाई नि अलिकति टेन्सन मुक्त हुन्छ नि त रक्सी खान छोडेपछि होइन, छुँदै छुँदैन क्या रक्सी भयो भने छुँदै नरहेपछि अब त्यस्तो नराम्रो काम नराम्रो घटनाहरू हुँदै हुँदैन, तपाईँहरूलाई टेन्सन पनि हुँदैन है।
ल ल हुन्छ,
विश्वास गर्नु न मलाई, म खाँदैन रक्सी अब भनेपछि सकियो नि होइन। ल अब यति भन्दै तब मन सानो नगर्ने कि मन त्यो अलिकति जहिले पनि खुसी नै हुनु पऱ्यो नि त, दुःखी भएर बस्दा पनि मजा हुँदैन, त्यही माथि बुढेसकालमा होइन, त्यही भएर हो कि म तपाईँहरूलाई त्यस्तो दुःख दिने मन पनि छैन र चाहना पनि छैन मेरो।
ल ल ल हुन्छ होला।
अनि दुःख दिन पनि लाग्दैन खास भन्यो, भइजान्छ क्या अटोमेटिक कता कताबाट। तर रक्सी रहेछ मेन काण्ड चाहिँ, रक्सी नै म छुँदैन रहेछ। मैले यहाँ बत्ती बाल्छु भन्थेँ आमा, एकचोटि धुपबत्ती है,
धुपै भन्नु भयो नि त।
धुपबत्ती बाल्नु पर्छ। ल भयो त है बाबा, ल ल तपाईँ टिभी हेर्नु जानु है। म यहाँ बत्ती बाल्छु, धुपबत्ती बाल्छु म।
कति बात हुनुपर्ने धुप बाल्यो भने दुवै बात।
ए बत्ती, बत्ती बाल्छु भयो, धुपबत्ती नबालौँ।
त्यो
ए उसमा चाहिँ मैले आज पूजै नगरेको रहेछ कि, तर
मैले हाकिनी बाल भयो त यसले त नबाले झन्।
अनि घरमै पूजा गर्न बिर्सेँ रहेछ, बत्ती बाल्नै बिर्सेँ रहेछ। बत्ती चाहिँ बालौँ अनि आजलाई गुड नाइट पनि गर्नु पर्ला है।
त्यही भएर ठिक भन्दैछु छ्याप होला।
ल रक्षा गरोस् हाम्रो घरलाई पनि ओम मणि पद्मे होम, हाम्रो घरलाई पनि शान्ति मात्रै होस्, अब शान्ति शान्ति होस्।
राम्रो राम्रो काम भन्नुपर्छ।
ल
ल, निरोगी होस्, कामना पुरा होस्, मेरो राम्रो राम्रो प्रगति होस् भन्।
ल मेरो राम्रो राम्रो होस्। हाम्रो आमाले भनेको के के भनेको थियो, मैले भन्न जान्दैन होला हाम्रो आमाले के के।
निरोगी हुन पर्यो, स्वास्थ्य राम्रो हुन पर्यो, अनि कामना पुरा हुन पर्यो, राम्रो राम्रो दिमागहरू आउनु पर्यो।
ल मेरो बर्थडे चाहिँ यस्तै नै भयो है, के कस्तो लाग्यो भन्दै गरौँ है। ल फेरि भाइ कतिचोटि भन्ने बाई बाई। ल बाई बाई।
राम्रै हुन्छ नि, राम्रै सोच्नुपर्छ, राम्रै हुन्छ।
ल राम्रै सोच्नु पऱ्यो अरे, राम्रै हुन्छ। आमाले भनेपछि राम्रै हुन्छ। ल सबलाई लभ you, bye bye. ल आमा बाई बाई गरिदिनु तपाईँले नि। Bye bye.
Bye bye क्यामेरालाई बाई गर्ने मैले।
Bye bye.